बिगुल सम्राटको जासुसी जीवनका स्मृतिहरू, राजदरबार गुप्तचरको डायरी। अघिल्लो भिडियोका बाँकी अंशहरू अब प्रस्तुत छ। हामीले प्रश्नको सामान्य खाका तयार गरेका थियौँ। पाँचजना इन्डियन र पारस सरकार बीचको झडपमा सेनाले कसरी भूमिका खेलेको थियो? बुद्ध जयन्तीकै दिन आक्रमणको मिति तय गरिएको भए पनि अन्त्यमा कसरी स्थगित हुन पुग्यो? ज्ञानेन्द्र सरकारले इन्डियन पक्षसँग गरेको भनेको सहमतिलाई अन्तत कसरी अवज्ञा गरे? यदि ज्ञानेन्द्र सरकारले विश्वास गरेको भए सायद उनी मारिन्थे भन्ने कुरा कति सत्य हो? तोकिएको समयसम्म पनि ज्ञानेन्द्र सरकार त्यस दिन सवारी नभएपछि कस्तो स्थिति बनेको थियो अनि कसरी साम्य भयो? झडपको दृश्यहरू कस्ता थिए? आफूमाथिको पहिलो गोली आक्रमणपछि वीरेन्द्र सरकारले के भनेर चिच्याइ बक्सेको थियो? याद भएसम्म ती शब्दहरू जस्ताको तस्तै सुनाइदिनुस् न। हाम्रा मुख्य प्रश्नहरू यस्तै थिए। हामीले त्यस दिनको कुराकानीलाई यसरी अगाडि बढायौँ। आक्रमणकारीहरू समेत आगन्तुकका रूपमा त्यस दिनको भोजमा सहभागी हुँदै गर्दाका दृश्य र सैनिकको गतिविधि तपाईँले भनिसक्नुभयो। हामीले अघिल्लो भिडियोमा यी विषयहरू प्रसारण गरिसकेका छौँ। पहिलो गोली प्रहार भएपछि राजा वीरेन्द्रले चिच्याएर सहयोग माग्दै बोलेका कुराहरू के के थिए, त्यसपछिको दृश्यको बयान सुनाइदिनुस् न। हो, तपाईँले ठिक कुरा गर्नुभयो। म तपाईँलाई क्रमशः सुनाउँछु, अत्यन्तै ध्यानपूर्वक सुन्नुहोस् है त। अडियो रेकर्ड चाहिँ नगर्नुहोस् नि, मैले पहिले नै भनिसकेकी छु। दिदीले आफ्नो सुरक्षा चुनौती र गोप्यताको त्रासका भावहरू व्यक्त गर्नुभयो। तपाईँ ढुक्क हुनुहोस्, तपाईँको गोप्यता पूर्ण रूपमा हामी सुरक्षित राख्नेछौँ, मैले भने। भाइ, साँच्चै भन्नुपर्दा तपाईँ नै मेरा विरुद्ध कुनै षड्यन्त्रका लागि आउनुभएको त होइन? कुनै घटनाले मलाई आशंका बढाएको छ। के कुरा हो भन्नुहोस् न दिदी, मैले भने। पारस सरकारसँगको टोलीमा मेरी साथीले तपाईँलाई अग्रस्थानमा देखेकी रहेछ। दिदीका यी कुरा सुनेर मलाई अलिक असहज भने लाग्यो, तर पनि न त म पारस सरकारको झोले थिएँ न अरू कसैको। बस मैले त त्यस दिनको राजदरबार गोलीकाण्डको वास्तविकता पत्ता लगाउने हुटहुटीले काम गरेको मात्र थिएँ। हुन त म पारस सरकारसँग पनि कैयौँ दिन घुमेको छु। कहिलेकाहीँ स्थिति यस्तो पनि हुन सक्छ, सत्य बोल्दा पनि विश्वास नलागेर सम्बन्ध नै बिग्रने गर्दछ। तर मेरो इमान्दार भनाइलाई धन्न दिदीले त्यस दिन पत्याउनुभयो। दिदीले मेरो भनाइमा विश्वास नगरेको भए सम्भवतः सम्पूर्ण सूचनाको स्रोत नै मेरा लागि सदाका लागि बन्द हुने थियो। मैले त्यस घटनाको वास्तविकता जस्ताको तस्तै बताएपछि अन्तत दिदी विश्वस्त हुनुभयो र बाँकी कुरा अगाडि बढाउन सहमत हुनुभयो। त्यसपछि दिदीका भनाइहरूका मुख्य कुराहरू टिपोट गर्दै घटनाको मन्थन गर्न थाल्यौँ। ल सुन्नुहोस्, घटनाको लहरो म सुनाउँछु। 2058 सालको वैशाख 24 गते जस्तो लाग्छ, बुद्ध जयन्तीको दिन थियो। मेरा साथीहरू सैनिकदेखि द्वारे र ढोकेसम्म थिए, निर्मल निवासदेखि नारायणहिटीसम्म थिए। यसो त युवराजधिराज दिपेन्द्र सरकार पनि मेरो साथी जस्तै होइबक्सन्थ्यो भन्दा फरक पर्दैन। फरक यति मात्र हो, राजपरिवारका सदस्यले जे गरे पनि कानुन लाग्दैन थियो, उनीहरू सर्वपूजनीय थिए। तर म भने उनीहरूको निगाहमा प्राप्त शक्तिले गुजारा चलाउँदै आएकी एक सामान्य नागरिक। मैले पीएचडी गर्दा छानेका विषय र मेरो प्रस्तुतिले सायद राजा रानी समेत मोहित भएको हुनुपर्छ भन्ने लाग्छ। मैले राष्ट्रिय सुरक्षा संवेदनशीलताका विषयमा त्यस बेला पत्र पत्रिकामा लेखेका लेख र रचनाले पनि सरकारहरू खुसी होइबक्सेको जस्तो लाग्छ। यसो भनिरहँदा ज्ञानेन्द्र सरकारसँग पनि मैले समय नबिताएको भने होइन। निर्मल निवासका लागि पनि मैले धेरै काम गरेकी छु। तर जेठ 19को त्यस घटनापछि भने मेरो उनीहरूप्रतिको विश्वास घट्न पुग्यो। ज्ञानेन्द्र र पारस सरकारसँग काम गर्दा खट्किएका विषयमा खुलेआम असन्तुष्टि व्यक्त नगरे पनि मेरो उनीहरूप्रतिको श्रद्धा भने त्यस पछाडि विचलित हुँदै गयो। बुद्ध जयन्तीको दिन राजा रानी र युवराजधिराज सरकार पनि काठमाडौँको एक कार्यक्रममा सवारी हुने कार्यक्रम थियो। इन्डियनहरूको समूहले सोही दिन घटना घटाई निराजन सरकारलाई राजा बनाएर नेपाललाई आफू अनुकूल चलाउने योजना गरेका रहेछन्। साँच्चै भन्नुपर्दा इन्डियाको आदेश पालक नभए नेपालका जोसुकैले पनि आफ्नै सेवक या सहयोगीबाटै मारिनुपर्छ भनेर इन्डियाले आफ्नो तागत प्रदर्शन गर्न चाहेको थियो। जेठ 19को त्यस घटनाले पुष्टि पनि गरिदियो। आफूले भोगेका, देखेका र सुनेका कुरा सबै बताउने हो भने निकै लामो हुन सक्छ। मेरा दिदीहरू र सीता दिदीसँग पनि भेट गराइदिन्छु। त्यसपछि उहाँहरूले पनि तपाईँलाई अरूसँग पनि भेट गराइदिनुहुन्छ। त्यसपछि चाहिँ तपाईँलाई यस घटनाको वास्तविकता बुझ्न अझ सहज हुन्छ जस्तो लाग्छ। ए, बुद्ध जयन्तीको दिन गर्ने भनेर तय गरिएको आक्रमणको योजनाको कुरा आउँदै थियो है। 20-22 वर्षका निराजन सरकारलाई लटरपटर पारेर तिमीले शासन गर्न सकिहाल्छौ नि। राजनैतिक माहौल बनाउन सक्दा सिधै आफूलाई राजा घोषणा गराउन पनि सकिहाल्छौ नि।
राज परिषद, संसद र सभामुख, प्रधानमन्त्री र सरकारको नेतृत्व गरेको पार्टीका केही नेता अनि संसदको प्रमुख प्रतिपक्ष दलका मुख्य नेताहरूलाई हातमा लिन हामी पनि सघाउला, किन आतिन्छौ भनेर उक्त इन्डियन पक्षले अधिराज कुमार ज्ञानेन्द्र सरकारलाई आश्वासन दिएको रहेछ। तर बुद्ध जयन्तीकै दिन खुल्ला र सार्वजनिक स्थलमा त्यसरी घटना घटाउँदा सैनिकहरूको संलग्नताको प्रमाण बाहिरिन सक्छ। त्यसमाथि नेपाल टेलिभिजनले त्यस दृश्यको प्रत्यक्ष प्रसारण गर्ने भनिएको थियो। कुनै न कुनै क्यामेराले दृश्यलाई उजागर गर्न सक्ने त्रास पनि उत्तिकै हुन्छ भन्दै सैनिक एडिसीहरूले त्यस दिन गर्ने भनिएको आक्रमण रोक्नुपर्ने विचार व्यक्त गरेछन्। अन्तत घोषणा मुताबिक अधिराज कुमार दिपेन्द्र सरकार त्यस कार्यक्रममा सहभागी नभएपछि त्यस दिनको योजना बाध्यतावश स्थगित नै गरेका थिए। हत्या घटनालाई आफ्नो नियन्त्रणमा राख्न तिनै आक्रमणकारीहरूले बोलेका शब्दहरूले यो सबै वास्तविकतालाई पुष्टि गरेको थियो। घटना हुँदा वीरेन्द्र सरकारले बोलेका कुराले पनि अझ प्रष्ट पार्दछ। समय पुगेछ भने यी सबै विषयमा विस्तृतमा कुरा गरौँला। 5 जना विदेशीलाई पारस सरकारले दरबार छिराएपछिका गतिविधि र त्यसपछिका हरकतहरू विचित्र थिए। यहाँसम्म हामीले अघिल्लो भिडियोमै प्रसारण गरिसकेका छौँ। त्यसपछि के भयो भन्नुहोस् न। हाम्रो टोलीका अर्का साथीले जिज्ञासा राखे। एडिसी सुन्दर प्रताप राणाको कमान्डमा सैनिकहरू भित्री घेरामा खटिएका थिए। त्यस बाहिर अर्को सेनाको 3वटा घेरा तैनात थियो। मेरो राजपरिवार स्रोतको सूचनाको निष्कर्ष सुनाउँछु। विदेशी आक्रमणकारी ठानिएका 5 जना मानिसहरू घटनास्थल पुगिसकेपछि राजपरिवारका नातेदारहरू आउने क्रम जारी थियो। करिब 8 बज्नै लाग्दा समेत अधिराज कुमार ज्ञानेन्द्र सरकार अझै सवारी नभएको देखेर इन्डियन समूहलाई भने छटपटी बढिरहेको थियो। अनि सीता दिदीको समूहले त्यस गतिविधिलाई नियालिरहेको रहेछ। सीता दिदीले बहाना गर्दै दर्जनौं पटक पार्टी हल प्रवेश गरिरहेकी थिइन्। त्यस दिन राजा रानी र युवराज सरकारहरू विभिन्न स्थानको समारोहमा सवारी भएको थियो। दरबारका बडा गुरुज्यू भेट्ने र राष्ट्रिय खेलकुद परिषदको कार्यक्रम पनि थियो। अनि दरबार फर्किएपछि अफिसियल र व्यक्तिगत काम पनि थियो होला। राजपरिवारको पारिवारिक आफन्त भनेको विगतमा शासक रहेका राणाहरू नै थिए भने अरू इन्डियन धनाढ्यहरू हुँदथे र अहिले पनि त्यही हो अवस्था। त्यस दिन पारस सरकारको ससुरालीलाई पनि ल्याउने वातावरण बनाइएको रहेछ, जो इन्डियन राजदूतावाससँग जोडिएका थिए। उनीहरूले कूटनैतिक सुविधा समेत पाएका थिए। शक्तिशाली र जनअनुमोदित निकायले त्यस दिनको रेकर्ड खोजी गर्ने हो भने इन्डियन दूतावासले दिन कर नै लाग्छ। दोषीहरूलाई नियन्त्रणमा लिएर बयान मात्रै लिन सक्दा पनि राजदरबारमै रहेका कैयौं प्रमाणहरू अझै पनि बरामद गर्न सकिन्छ। यो घटनाको यथार्थ अत्यन्तै त्रासदीपूर्ण थियो। ज्ञानेन्द्र सरकारको सवारी हुने भनेर आक्रमणकारीहरूको प्रतीक्षाको समय घर्किसकेको थियो। आक्रमणको लागि पूर्व निर्धारित समय बितिसक्दा समेत ज्ञानेन्द्र सरकार सवारी नहुँदा दुई पक्षबीच एकाएक आपसी टकरावको स्थिति बन्न पुग्यो। तर यो सबै मतभेदहरू प्रष्ट आवाजमा व्यक्त भएका थिएनन्, अधिकांश सांकेतिक थिए। तमाम अनिश्चितताका बावजुद समय बितिरहँदा 5 जना विदेशीहरूको उक्त समूह र पारस सरकारको समूह बीच नै आपसी दुविधा बढ्दै जाँदा त्यस दिन अर्को दुर्घटनाको स्थिति झन्डै बनेको थियो। ती इन्डियनहरूले ज्ञानेन्द्र सरकार नआई आक्रमण सुरु नगर्ने संकेत गरे। त्यस अनौठो सांकेतिक हडबडाहटको वास्तविकता केही दिन बित्न नपाउँदै प्रमाणित भयो र हत्याकाण्डले पुष्टि गरिदियो। 8 बज्दासम्म राणा र राजपरिवारका खलकहरूको आगमनले पार्टी हल खचाखच भइसकेको थियो र रक्सी खाने र मात्नेहरूको लर्को लागिसकेको थियो। दरबारका नोकर चाकरहरू काममा व्यस्त थिए। सैनिकहरू राजपरिवारको सुरक्षामा तैनात थिए। तर ती तमाम अङ्गरक्षकहरू एकाएक कहाँ र कसरी गायब भए यसको वास्तविकता खोतल्न भने निकै पछाडिदेखिको घटनाक्रम अध्ययन गर्नुपर्ने हुन्छ। उनीहरूले 8 बजेदेखि 8:15 को बीचमा सुरु गरी 30 मिनटभित्र सिद्ध्याउने योजना बनाएका रहेछन्। हत्या घटना भइसकेपछि घटनास्थल तुरन्तै धोई पखाली गरेर सफाचट पारिएको घटनाले पनि यो वास्तविकतालाई पुष्टि गर्दछ। उता पारस सरकारले भने आफ्ना बुवा ढिलो गरी आउनुहुन्छ भन्दै हामीले तोकिएकै समयमा काम सिद्ध्याउनु पर्छ भनेर संकेत गरिरहेका थिए। घटनाको प्रकृति र त्यसपछिका प्रवृत्तिले यो तमाम कुरालाई पुष्टि गरेको छ। मेरी दिदी र उसका साथीहरू पनि त्यही थिए। भोलिपल्ट मलाई उनीहरूले त्यस दिनको दृश्य सविस्तार सुनाएका हुन्। समयले साथ दिएछ भने तपाईलाई मेरी दिदीसँग पनि भेट गराउँछु अनि सबैको पहिचान भने तपाईले गोप्य राखिदिनुपर्छ। ज्ञानेन्द्र सरकारको गोप्य धन्दाका सहयोगीहरूदेखि वीरेन्द्र सरकारका विश्वास पात्रहरूसँग पनि तपाईलाई भेट गराउँछु अनि यो वास्तविकता अझ प्रष्ट हुनेछ। राजपरिवारले पालेका कुकुरहरू पनि हामी रैतीभन्दा सम्मानित र शक्तिशाली हुन्थे। त्यसो त दरबारका नोकर पनि राजदरबार बाहिरको समाजमा भयंकर शक्तिशाली ठानिन्थ्यो। दरबारभित्रका सैनिक र त्यसमा पनि जर्नेलहरू त झन कति बलिया थिए, अहिलेको पुस्ताले कल्पना गर्न पनि सक्दैन। राजपरिवार र भाइ भारदारहरू कति शक्तिशाली थिए कुरै छोड्नुहोस्, उनीहरूले बिस्ट्याएको मलमूत्र पनि पवित्र ठान्ने समाज थियो त्यसबेला। विक्रम सम्वत 2047 साल मङ्सिर 19 गते स्वर सम्राट नारायण गोपालको मृत्यु भएको दिनसँग सम्बन्धित अर्को रोचक र महत्त्वपूर्ण विषय पनि छ, कुनै दिन सुनाउला। 8 बजेसम्म पनि ज्ञानेन्द्र सरकारको सवारी नभएपछि इन्डियन पक्ष र पारस सरकारको पक्षबीच व्यापक अविश्वास बढिसकेको थियो। तर वीरेन्द्र र युवराजधिराज दिपेन्द्र सरकारका एडिसीहरूले खै के भने त्यसपछि इन्डियन पक्ष र पारस सरकारको समूहबीच विश्वासको वातावरण बनेको थियो। तर पनि ज्ञानेन्द्र सरकारले पूर्व सहमति तोडेर त्यस दिनको कार्यक्रममा सहभागी नभएको भन्दै इन्डियन पक्षले तीव्र असन्तुष्टि भने व्यक्त गरिरहेको थियो। त्यस दिन ज्ञानेन्द्र सरकार अन्तै गएर आफूहरू विरुद्ध नै कुनै आक्रमण त गर्ने होइनन् भन्ने आशंकाबाट इन्डियन पक्ष ग्रसित थियो। अनि ज्ञानेन्द्र सरकार पनि त्यस दिनको कार्यक्रममा सहभागी हुँदा इन्डियन पक्षले कहीँ आफूमाथि समेत आक्रमण गर्ने त होइन भन्ने त्रासमा थिए। यो सूचना सेनाकै गुप्तचरले ज्ञानेन्द्र सरकारलाई जेठ 17 गते नै सुनाएको रहेछ। हिमानी पारस या उनका नाबालक सन्तानलाई गद्दीसीन गराएर इन्डियाले आफ्नो अभिष्ट पूरा गर्ने सोच राखेको त सार्वजनिक रूपमै आइसकेकै कुरा हो। ज्ञानेन्द्र सरकारले इन्डियालाई त्यस दिन अनुपस्थित जनाएर थाङ्नामै सुताएका थिए। ज्ञानेन्द्र सरकार 8:15 बजेसम्म पनि सवारी नभएपछि इन्डियन र पारस सरकार पक्षबीच हत्याकाण्ड हुनुभन्दा पहिले नै झडप परेको भए त्यस दिनको गोलीकाण्ड अवश्य पनि रोकिन्थ्यो र घटनाको वास्तविकता बाहिर आउँथ्यो। यदि त्यसो भएको भए ज्ञानेन्द्र सरकार जेल जानुपर्ने हुन सक्थ्यो। कूटनैतिक सुविधा पाएका हुनाले इन्डियन पक्षले भने उन्मुक्ति पाउँथ्यो होला। यसै पनि इन्डियाले नेपालका शक्तिहरूलाई दबाब दिएर आफ्ना नागरिकहरूलाई छुटाउँथ्यो होला। अर्कोतिर हत्याकाण्डपछि झडप भएको भए दरबारका सैनिकहरूले पारस सरकारलाई साथ दिन्थे कि इन्डियन पक्षलाई? अनि इन्डियन पक्षलाई साथ दिएको भए ती 5 जना पनि मारिने निश्चित थियो। यदि त्यसो भएको भए कूटनैतिक पदमा रहेका ती इन्डियनहरू नेपालको दरबारभित्रै मारिँदाको घटना कस्तो हुन्थ्यो होला? त्यो माहौलको दृश्यले हत्यारा समूह बीच नै भयानक दुविधा पैदा गरेको थियो। अर्कोतिर ज्ञानेन्द्र सरकारले इन्डियन पक्षसँग गरेको पूर्व सहमतिलाई तोड्दै अनुपस्थिति जनाएपछि कुनै भवितव्यले आफूहरूको प्लान फेल हुने त होइन भनेर इन्डियन पक्ष उसै गरी छटपटाइरहेको थियो। तर पनि तमाम अविश्वास र आशंकाका बीच पनि यी दुई पक्षले कुशलतापूर्वक आक्रमणलाई अगाडि बढाए र त्यस पछाडि के भयो पछिल्लो भिडियोमा प्रस्तुत गर्नेछौँ। हामीसँगै रहने प्रयास गर्नुहोला। नेपाल इन्टेलिजेन्स ब्युरो टिभीलाई सब्स्क्राइब गरी यो भिडियोलाई लाइक र सेयर गर्न नबिर्सनुहोला। हवस् त आजलाई बिदा चाहन्छौँ। यहाँहरू सबैलाई नमस्कार। बिगुल सम्राटको ऐतिहासिक कृति धारावाहिक रूपमा प्रसारण भइरहेको छ।